नेपालीहरूको दोस्रो ठूलो पर्व अर्थात् फूलहरूको पर्व तिहार नजिकिँदै गएको छ। तिहारमा मखमली, सयपत्री, गोदावरी फूलको माला अधिक प्रयोग हुने गर्दछ। भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 7 गुन्डुका अधिकांश किसान यति बेला मखमली फूलको फूल टिप्न र माला उन्नमा व्यस्त छन्। तिहारमा मखमली फूलको मालाको अत्याधिक प्रयोग र माग हुने भए पनि माग अनुसार उत्पादन गर्ने किसानले भने उचित मूल्य पाउन सकेका छैनन्। किसानहरूका अनुसार पछिल्ला 3-4 वर्षदेखि मालाको मूल्य निरन्तर घटिरहेको छ। 10 वर्ष अघि प्रति गोटा 33 रुपैयाँसम्म बिक्री हुने मखमली मालाको मूल्य घटेर अहिले 18 देखि 23 रुपैयाँमा सीमित भएको छ।
बजारमा चाहिँ माग छ, तर अब पहिलाको जस्तो चाहिँ उचित मूल्य पाएको छैन अहिले किसानहरूले। 3-4 वर्ष भयो मालाको भाउ क्रमशः घट्दै गइरहेको छ। मालाको अहिले अब कोहीले 18मा नि उठाएका छन्, हामीले चाहिँ हिजो मात्रै अब मेरो चाहिँ 23मा दिए हिजो, अरूहरूको चाहिँ 22मा उठायो, अरूले 20मा उठाइरहेका छन्। यहाँ बिचका मान्छेले बिगारे।
यस्तै विगत 20 वर्षदेखि मखमली फूलको खेती गर्दै आएकी अर्की किसान गंगा थापा पनि परिश्रम अनुसारको मूल्य नपाउँदा निराश छिन्। सरकारले दशैंमा खसी बोकाको मूल्य तोके जस्तै तिहारमा मालाको पनि भाउ निर्धारण गरिदिनुपर्ने उनको माग छ। साथै उनले मखमली फूलको बिउमा पनि समस्या रहेको बताइन्। किरा लाग्ने, धेरै पानी पर्दा नउम्रिने र कुहिने जस्ता समस्याले किसानलाई थप मर्का परेको उनको भनाइ छ।
बिउमा त अलिकति अब समस्या जस्तो हुन्छ बिउमा चाहिँ। अब गर्दा भन्दा अब किराले काट्ने, अब पानी धेरै भएन भने नउम्रिने, पानी बढी भयो कुहिने, यस्तो त हुन्छ। माला त अब भाउ चाहिँ त्यति छैन, दुःख गरे अनुसारको मालाको भाउ छैन।
यता किसान निर्मला बस्नेतले भने गत वर्षको तुलनामा यस वर्ष मालाको माग बढेको बताइन्। व्यापारीहरू माला लिन घरमै आउने गरेको र आफूले यस वर्ष 1200वटा माला बेचिसकेको उनले जानकारी दिइन्। गत वर्ष उनले 2000 माला बेचेकी थिइन्।
बिउमा त समस्या छैन, यो रोपेर चाहिँ पानी धेरै परेर फुल सबै ढल्ने ऊ मात्रै समस्या मात्रै छ। पहिला हेरिकन यसपालि माग छ, अब घरमै आएर लैसक्यो, आफूले लिन सकेको।
त्यसैगरी अन्य किसानहरू राधा थापा र अनिता बस्नेतले पनि मालाको निश्चित मूल्य निर्धारण हुनुपर्नेमा जोड दिए। निर्धारित मूल्य नहुँदा बिचौलियाले मात्र फाइदा लिने गरेको उनीहरूको गुनासो छ।
फाइदा त अब धेरै त फाइदा छैन। अब बिचबिचमा त्यही पनि व्यापारी आएर बिचबिचमा मान्छेहरूले के समाइदिन्छन्, त्यसपछि घरैपछि आउन पाउँदैनन्। बिचबिचमा खाएको भएर धेरै फाइदा चाहिँ हुँदैन।
अहिले नगरपालिकाले समेत फूलको उत्पादनका लागि किसानहरूलाई प्रोत्साहन गर्दै आएको छ। तिहारमा कहिले नओइलाउने मखमली फूलको विशेष महत्व रहिआएको छ। दिदी बहिनीले दाजु भाइलाई भाइटिका लगाएपछि मखमली माला लगाइदिने परम्परा छ। फूल उत्पादक किसानहरूले सरकारले बजार अनुगमनमा कडाई गर्नुपर्ने आवश्यकता औल्याएका छन्। बिचौलियाका कारण किसानले उचित मूल्य नपाउने तर उपभोक्ताले भने महँगोमा किन्नुपर्ने दोहोरो समस्या अन्त्य गर्न सरकारी हस्तक्षेप आवश्यक रहेको उनीहरूको निष्कर्ष छ। तिहार जस्तो उज्यालो पर्वको सौन्दर्य बढाउने मखमली फूल खेतीमा लागेका किसानको जीवन भने अँध्यारोतर्फ धकेलिँदैछ। वर्षभरिको परिश्रमको फल बिचौलियाको हातमा सुम्पिएर रित्तो हात बस्नुपर्ने बाध्यताले किसानहरूलाई पेसाबाटै विमुख गराउने खतरा बढेको छ। यदि सरकारले समयमै बजार अनुगमन, मूल्य निर्धारण र बिचौलिया नियन्त्रणमा ध्यान नदिने हो भने भविष्यमा तिहारका लागि चाहिने माला आयात बढ्दा पूर्ण रूपमा विदेशी फूलमा निर्भर हुनुपर्ने विडम्बनापूर्ण अवस्था नआउला भन्न सकिन्न।